96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईले बुधबारको दिन बेलुकी 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा वरिष्ठ फिजिसियन डाक्टर दिलीप कुशवाहा सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा। हेलो डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा।
हजुर, धन्यवाद।
डाक्टर साहब, सर्वप्रथम कार्यक्रममा तपाईँलाई बडा दशैंको धेरै धेरै शुभकामना छ।
धन्यवाद। एकचोटि फेरि हजुरलाई पनि धेरै धेरै शुभकामना छ।
डाक्टर साहब, यो चाडपर्वको बेला पनि र महामारीको बेला पनि यस्तो बेलामा चाहिँ कसरी बित्दैछ यहाँको आजभोलिको समयहरू?
आजभोलिको समयहरू त्यही दैनिकी पहिला जस्तै नै छ, जुन चाहिँ पहिलाको चाहिँ उसमा चाहिँ बिरामीहरूको सेवा गर्ने त हो नि। हाम्रो समयहरूमा चाहिँ त्यस्तो गरेर बिताउने गरेको चाहिँ बिरामीहरूको लागि पनि अपनिँदैन, अनि आफ्नो पनि अलिकति चाडपर्वको चाहिँ ख्याल गरेर अहिले नवरात्र चलिरहेछ अनि फ्यामिलीमा पनि अलिकति टाइम दिनुपर्ने हुन्छ, त्यो कारणले चाहिँ त्यस्तै समय बिताउँदैछौँ।
डाक्टर साहब, जस्तै अब महामारी त छँदैछ आफ्नो ठाउँमा होइन, र त्यसै सन्दर्भमा आजको कार्यक्रममा आजको अङ्कमा चाहिँ हामी तपाईँसँग चाहिँ रक्त अल्पताको बारेमा, एनिमियाको बारेमा चाहिँ केही जानौँ भनेर चाहिँ आज हामी तपाईँसँग चाहिँ केही जान्ने पनि छौँ। अब साधारण भाषामा भन्नुपर्दाखेरि यो रक्त अल्पता भनेको के हो डाक्टर साहब?
रक्त अल्पता जसलाई चाहिँ एनिमिया भन्ने गरिन्छ होइन, यसलाई चाहिँ भन्दाखेरि चाहिँ हामीले चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ उमेर र लिङ्ग अनुसार शरीरमा हुने राता कोषहरूको सङ्ख्या, रेड ब्लड सेल्सको सङ्ख्या परिमाणात्मक वा गुणात्मक आकार साइज वा हेमोग्लोबिन कन्सन्ट्रेसन सामान्यभन्दा कम हुने अवस्थालाई एनिमिया भनिन्छ। त्यस्तो एनिमिया फेरि एकचोटि भनौँ है हजुर, उमेर र लिङ्ग अनुसार शरीरमा हुने रेड ब्लड सेल्सको सङ्ख्या क्वान्टिटेटिभ यानि कि परिमाणात्मक र गुणात्मक क्वालिटेटिभ, यो चाहिँ त्यसपछि साइज, त्यसको साइज कति छ वा हेमोग्लोबिनको कन्सन्ट्रेसन सामान्यभन्दा कम हुने अवस्थालाई एनिमिया भनिन्छ। जस्तै कि हामीले चाहिँ कस्तो गर्छौँ भन्दाखेरि चाहिँ एउटा अर्को पनि छ भन्दाखेरि चाहिँ नर्मल रेन्जको लोवर लिमिटभन्दा तल रगत हेमोग्लोबिनको कन्सन्ट्रेसन भयो भने त्यसलाई चाहिँ एनिमिया भनिन्छ। जस्तो पुरुषमा चाहिँ नर्मल भनेको चाहिँ 13 देखि 18 मिलिग्राम डिएलसम्म चाहिँ हामीले चाहिँ के गर्छ भन्दाखेरि ग्राम डिएलसम्म चाहिँ हेमोग्लोबिनको चाहिँ नर्मल रेन्ज चाहिँ राखेको छौँ। फिमेल्समा चाहिँ 12 देखि 16 सम्मको। अब 13 लोवर चाहिँ रेन्ज मैले कसरी भन्यो भन्दाखेरि चाहिँ lower limit, below lower limit 13 भन्दा कम मेल्समा हेमोग्लोबिन भयो भने त्यसलाई चाहिँ एनिमिया, के अरे मेल्समा चाहिँ एनिमिया भन्न सकिन्छ। फिमेल्समा चाहिँ 12 भन्दा कम हेमोग्लोबिन भयो भने त्यसलाई एनिमिया भन्न सकिन्छ। साधारण भाषामा चाहिँ यो चाहिँ बुझ्न सकिन्छ।
डाक्टर साहब, अहिले नेपालमा यो रक्त अल्पता एनिमियाको कस्तो अवस्थामा छ डाक्टर साहब?
हजुर, त्यो नेपालमा एनिमियाको अवस्था चाहिँ हामीले चाहिँ 2000 मैले चाहिँ त्यो गर्दाखेरि 2016 को चाहिँ मैले चाहिँ पाएँ, जुन चाहिँ हामीले चाहिँ के नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वेले चाहिँ दिएको रहेछ 2000मा चाहिँ। त्यसमा चाहिँ कस्तो गरे के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो फिफ्थ लिडिङ कजेसमा कारणमा चाहिँ होइन, जुन चाहिँ मेटर्नल मोर्टालिटी हुन्छ नि, त्यो हाम्रो चाहिँ फिफ्थ लिडिङ कजमा चाहिँ पर्छ नेपाल चाहिँ एनिमियाको कारणले। अनि यसको एफेक्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि 30 to 40% of pregnant women मदर्सहरू चाहिँ होइन, मोर देन 90% जुन छ भन्दाखेरि यो चाहिँ आइरन डिफिसियन्सी एनिमियाको कारणले हुन्छ होइन। अब यसको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो स्टडीले के देखाएको छ भन्दाखेरि चाहिँ अरे हस्पिटलाइज्ड पेसेन्टलाई चाहिँ 20देखि 40%ले एफेक्ट गर्छ। यदि नेपाल डेमोग्राफिक हेल्थ सर्भेले जुन चाहिँ NDHS चाहिँ भनिन्छ, त्यसको के भनेको छ भन्दाखेरि चाहिँ मोर देन हाफ, आधीभन्दा धेरै, जस्तो कि 53% नेपालमा चाहिँ बच्चाहरूको चाहिँ एज जुन चाहिँ छ 6देखि 59 मन्थको बिचको चाहिँ, र 41% वुमेन आइमाईहरूमा चाहिँ अहिले पनि एनिमियाको समस्या चाहिँ देखाएको रहेछ।
डाक्टर साहब, अब हामी यो एनिमियाको चाहिँ लक्षणको आधारमा चिन्नु पर्यो भने अथवा जो कोही पनि आफ्नो घरमा हुनुहुन्छ, यदि कसैलाई यसको लक्षण थाहा भयो भने सजिलैसँग पहिचान गर्न सकिन्छ। यसको लक्षण के के होला डाक्टर साहब?
यसको लक्षण भन्नाले चाहिँ एनिमियाको लक्षण चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसको थकान लाग्नु के पहिला, सबभन्दा पहिला थकान लाग्नु चाहिँ। अर्को चाहिँ एकदम मलेजिया भन्दाको डिजिनेस जुन हुन्छ नि, चक्कर आउनु, कमजोरी जस्तो महसुस गर्नु होइन, सास लिनमा गाह्रो गाह्रो हुने होइन, त्यो सबै जोर्नीहरू चाहिँ दुख्ने, मासुहरू चाहिँ दुख्ने होइन, मुखमा चाहिँ घाउ आउने कि सोर्सहरू जुन राता राता जुन चाहिँ मुखमा चाहिँ छ भन्दा त्यो हुन्छ, वजनमा कमी आउनु, वेट लस हुने होइन। अनि स्किनमा चाहिँ कस्तो छ भने पिगमेन्टेसन, कुनै पनि दागहरू चाहिँ जुन राता राता दाग या कुनै पनि इन्फेक्सन जस्तो देखिने चाहिँ स्किनमा पिगमेन्टेसन चाहिँ आउँछ। त्यसपछि के हुन्छ भन्दाखेरि यसको लक्षणहरूमा प्रायः जस्तो उसको जुन मेमोरी पावर हुन्छ, जुन सोच्ने शक्ति हुन्छ, त्यो चाहिँ एकदम पुवर हुन्छ होइन। त्यसपछि कमजोरी भनिहालेँ, टाउको दुख्नु, हात खुट्टा झमझमाउनु होइन, पाल्पिटेसन, मुटुको धड्कन बढाउँछ त्यसले चाहिँ, किन मुटुले चाहिँ अलिकति त्यसमा चाहिँ हुन्छ। अनि त्यस्तो अनि हुकवर्म भयो भने पेट दुख्ने, मुखबाट अमिलो पानी आउने, त्यस्तो चाहिँ जन्डिस देखा पर्ने होइन। यो चाहिँ यो भयो भन्दाखेरि चाहिँ यसको यो चाहिँ कारण चाहिँ एनिमियामा प्राय देखिन्छ हामीले।
डाक्टर साहब, अब कोही कोही चाहिँ भन्नुहुन्छ उहाँहरू चाहिँ भनौँ न मसाला भएको बढी खाने मन लाग्ने होइन, चटकपटक खाने मन लाग्ने, र कहिलेकाहीँ भनिन्छ यो पनि रक्त अल्पताको चाहिँ लक्षण हुनसक्छ। कतिको यस्ता चिजहरू भेट्नुहुन्छ?
रक्त अल्पतामा मसला धेरै खाने भन्नाले चाहिँ कस्तो हुन्छ भनेपछि त्यो के हुन्छ भन्दाखेरि सेकेन्डरी इन्फेक्सन्सले गर्दाखेरि वा त्यो एनिमियाको कारणले चाहिँ आइरन डेफिसियन्सी भएको कारणले चाहिँ खास भनेको एपेटाइट चाहिँ अलिकति डिक्रिज हुन्छ क्या हजुर, खान त्यति मन हुँदैन। मन नभएको बेलामा त्यो बेलामा चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि चाहिँ मसलाहरू अलिकति बढी, अलिक पिरो अलिकति बढी, अमिलोहरू अलिकति बढी भयो भने खाना रुच्छ कि भनेर चाहिँ त्यो मन पराउने कारण त्यही हो। एनिमियासँग कुनै पनि त्यसको लागि चाहिँ त्यो ऊ चाहिँ छैन।
डाक्टर साहब, अब यो एनिमियाको चाहिँ हुने जुन यसका कारणहरू होलान् चाहिँ, अब यो के कारणले हुन्छ डाक्टर साहब?
एनिमियाको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सबभन्दा कुरो कस्तो छ भन्दाखेरि चाहिँ एनिमियाको कारणमा चाहिँ हामीले चाहिँ खानपानको चाहिँ कमीले गर्दाखेरि चाहिँ एनिमिया चाहिँ हुन्छ। त्यसपछि कस्तो हुन्छ भन्दाखेरि चाहिँ उसको कारणमा चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ ब्लड लसमा चाहिँ है हजुर, ब्लड लस तुरन्तै चाहिँ त्यो भयो भन्दाखेरि चाहिँ त्यो कारणले पनि चाहिँ एनिमिया हुन सक्छ। भन्नाले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एनिमिया ब्लड लसको कारणले प्रायः जस्तो हुन्छ। जस्तो एक्सिडेन्टल हेमोरेज, दुर्घटनाबाट चाहिँ कुनै प्रकारको चाहिँ रगतहरू बग्यो भने त्यसले चाहिँ एनिमिया हुन सक्छ। अप्पर जीआई ट्र्याक्ट हेमोरेज भन्छ कि त्यसलाई चाहिँ कुनै पनि पेटको समस्यामा, जस्तो कि पेटमा कुनै घाउहरू भयो भने कतैबाट रगतहरू स्राव भइरहेछ, ब्लिडिङ भइरहेछ भन्दाखेरि त्यो कारणले पनि चाहिँ एनिमिया हुन सक्छ। र हेमाचुरिया भन्छ कि पिसाबमा रगत आउनु भनेको चाहिँ त्यो पनि आएको आए गर्छ भन्दाखेरि कतैबाट लस त भइरहेछ नि, त्यसले पनि हामीले चाहिँ हेरेनौँ भन्दाखेरि एनिमिया हुन सक्छ। एपिस्ट्याक्सिस, नाकबाट रगत बग्नु, त्यो कारणले पनि चाहिँ एनिमिया हुन सम्भावना बढी हुन्छ भने पाइल्सले गर्दा, जुन पाइल्स हुन्छ नि, दिशा गर्ने ठाउँबाट रगत बग्नु भनेको चाहिँ प्रायः जस्तो बिरामीहरू चाहिँ आउँछन् अनि आउँछ भन्दाखेरि डाक्टर साहब म दिशा गर्ने के अरे हाम्रो चाहिँ दिशा गर्ने बेलामा पहिला वा पछि चाहिँ अलिकति चाहिँ रातो रगत चाहिँ निस्किन्छ भन्दाखेरि होइन, त्यो कारणले पनि चाहिँ के अरे एनिमिया हुन सक्छ। हुकवर्म इन्फेस्टेसन भन्छ नि, त्यो हुकवर्मको कारणले पनि पेटमा जुकाहरू केही छ भन्दाखेरि त्यो कारणले पनि एनिमियाको बढी चान्सेसहरू हुन्छ। मेन्सुरेसनले गर्दाखेरि चाहिँ, मेन्सुरेसन चाहिँ कस्तो छ भन्दाखेरि इभन कुनै कुनै बेलामा चाहिँ ब्लड लस बढी भयो भन्दाखेरि जुन चाहिँ रुकिएन, प्रायः जस्तो आइमाईहरूमा चाहिँ 4देखि 5 डेजको चाहिँ मेन्सुरेसन साइकलको चाहिँ त्यो डेजहरू हुन्छ, कसै कसैको 7 डेज पनि जान सक्छ, कसैको 10 डेज, त्यो चाहिँ एबनर्मल हो। तर त्यो बढी रगत गएको कारणले पनि एनिमिया हुन सक्छ भन्दाखेरि। अनि अर्को चाहिँ ट्युबरकुलोसिसमा अलिक कुनै पनि अरू कारणले गर्दाखेरि पनि, कुनै सेकेन्डरी इन्फेक्सनले गर्दाखेरि पनि एनिमिया हुन सक्छ।
डाक्टर साहब, यो जुन एनिमिया छ चाहिँ यो चाहिँ बढी कसले प्रभावित गर्ने गर्छ?
यसबाट प्रभावित भनेको चाहिँ जहाँबाट चाहिँ के अरे ब्लड लसहरू चाहिँ बढी हुन्छ त्यसले प्रभावित गर्ने त हो, होइन हजुर? जस्तो कस्तो हुन्छ
भन्दाखेरि डाक्टर साहब, यो कुन उमेर समूहले चाहिँ बढी यसले चाहिँ हैरान पार्ने गर्छ, त्यहाँ असर देखाउने गर्छ उमेर समूहको कुरा गर्दाखेरि डाक्टर साहब?
उमेर समूहको कुरामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ प्रायः जस्तो यो कस्तो छ भने यसलाई चाहिँ हामीले चाहिँ कस्तो गरौँ भन्दाखेरि चाहिँ
महिला पुरुष
हो, त्यो महिला प्रायः जस्तो महिलामा चाहिँ बढी हुन्छ क्या हजुर। जुन बेला किन हुन्छ भन्दाखेरि चाहिँ त्यो महिलाहरूमा चाहिँ प्रायः जस्तो, पुरुषहरूमा चाहिँ त्यति कोजहरू चाहिँ प्रायः जस्तो सेकेन्डरी इन्फेक्सन भयो भन्दाखेरि त्यो बेलामा चाहिँ एनिमिया हुनसक्छ त्यो उसमा चाहिँ। तर महिलाहरूमा चाहिँ बढी चाहिँ यो इफेक्ट चाहिँ महिलाहरूमा चाहिँ धेरै पार्छ कि त्यसमा चाहिँ। जस्तो हाम्रो आइमाईहरू चाहिँ प्रेग्नेन्ट हुँदाखेरि या मदर हुँदाखेरि ल्याक्टेटिङ मदरमा पनि त्यस्तो अलिकति मालन्युट्रिसन भयो भने, खानाको चाहिँ अलिकति कमी भयो भने होइन, धेरै चाहिँ उनीहरूले चाहिँ खानामा चाहिँ आइरन सम्बन्धित खाना नखाएको कारणले पनि चाहिँ ब्लडहरू चाहिँ कम हुने चाहिँ बढी ऊ हुन्छ। जस्तो कस्तो छ भन्दाखेरि चाहिँ जस्तो डेली आइरन लस हामी भन्छौँ नि, प्रायः जस्तो मेल र फिमेल दुइटैमा हुन्छ हजुर, होइन? दुइटैमा भयो भने मेल र फिमेलमा चाहिँ 1 मिलिग्राम ब्लड चाहिँ डेली लस हुन्छ भन्दाखेरि। तर यसमा चाहिँ बढी चाहिँ के भनिएको छ भन्दाखेरि फिमेल जुन चाहिँ मेन्सुरेसन पिरियडको बेलामा हुन्छ भने 12.5 मिलिग्राम पर डेको हिसाबले उसको लस हुन्छ मेन्सुरेसन पिरियडको बेलामा हजुर। त्यसपछि उसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो लसले गर्दाखेरि भन्नाले चाहिँ हामीले चाहिँ कस्तो भयो भने यसबाट चाहिँ प्रभावित हुने बढी चाहिँ हाम्रो बच्चा र महिलाहरू चाहिँ बढी हुन्छ कि। बच्चामा पनि हामीले चाहिँ कस्तो छ भने पौष्टिक तत्त्व अलिकति राम्रो मालन्युट्रिसन भयो भने, पौष्टिक तत्त्वहरू बढी खाएन भने त्यस्तो भयो भन्दाखेरि बच्चाहरूमा पनि एनिमियाको जोखिम बढी हुन्छ, त्यो पनि बढी प्रभावित हुन्छ। दोस्रोमा चाहिँ हाम्रो के अरे आइमाईहरू चाहिँ त्यो बेलामा पनि धेरै ब्लड लस भएको बेलामा चाहिँ यो एनिमियाहरू बढी प्रभावित हुन्छ।
डाक्टर साहब, अब थोरै यसको बारेमा चाहिँ भन्नु पर्दाखेरि चाहिँ यो एनिमियाको त्यस्तो कुनै प्रकार पनि हुन्छ, अर्थात् साधारण खाले, डरलाग्दो खाले त्यस्तो पनि कुनै छ?
एनिमियाको कस्तो छ भन्दाखेरि चाहिँ क्लासिफिकेसन, प्रकारहरू क्लासिफिकेसनमा जानुहुन्छ भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ कस्तो क्लासिफिकेसन गरेको छौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ एटियोलोजीको हिसाबमा चाहिँ एटियोलोजिकल क्लासिफिकेसन्सको, अनि एउटा क्लासिफिकेसन कस्तो छ भन्दाखेरि मर्फोलोजिकल क्लासिफिकेसनमा। मर्फोलोजिकल क्लासिफिकेसन अलिकति डरलाग्दो ऊ छ, जसमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसलाई हाइपोक्रोमिक माइक्रोसाइटिक एनिमिया भनिन्छ हजुर, जसमा चाहिँ प्रायः जसो सिडरोब्लास्टिक एनिमिया होइन, iron deficiency anemia, thalassemia, anemia due to chronic blood loss, यसमा चाहिँ आउँछ भन्दाखेरि जुन चाहिँ हामीले चाहिँ अलिकति डरलाग्दो नै हुन्छ भन्दाखेरि त्यसमा चाहिँ प्रायः जस्तो। अब यसमा पनि अर्को पनि एउटा ग्रुप आउँछ भने नर्मोक्रोमिक नर्मोसाइटिक एनिमिया आउँछ हजुर, जसमा चाहिँ एक्युट ब्लड लस होइन, धेरै चाहिँ रगतहरू चाहिँ भयो भने कुनै कारणले चाहिँ एक्सिडेन्टल कारण भयो, केही कारण भयो भन्दाखेरि त्यो कारणले त्यस्तो भयो भन्दाखेरि त्यो पनि एउटा डरलाग्दो चाहिँ हो नि, धेरै एक्कासी रगत कम भयो भने। क्रोनिक रिनल फेलर होइन, त्यसमा पनि अलिकति ब्लड यो पनि अलिकति डरलाग्दो नै भयो। बोन म्यारो फेलर होइन, म्यारो फेलर भयो भने पनि रगत बग्न सक्दैन भने डरलाग्दोमै आयो भन्दाखेरि चाहिँ, अनि एनिमिया अफ क्रोनिक डिजिज त्यस्तो आयो भन्दाखेरि चाहिँ त्यसमा पनि हामीले डर लाग्न चाहिँ अलिकति डर लाग्छ भन्दाखेरि। अर्को यसमा चाहिँ मर्फोलोजिकलीमा पनि हेर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ माइक्रोसाइटिक एनिमिया भन्छ क्या त्यसलाई चाहिँ। त्यसमा चाहिँ धेरै ग्रुपहरू छ भन्दाखेरि जस्तो megaloblastic anemia, pernicious anemia, hemolytic disorder, हाइपोथाइरोइडिजममा anaemia देख्न सकिन्छ, अल्कोहोलिक लिभर डिजिजमा एनिमिया देख्न सकिन्छ, भिटामिन B12 डिफिसियन्सीमा एनिमिया देख्न सकिन्छ, फोलेट डिफिसियन्सीमा एनिमिया देखिन्छ। यो चाहिँ मर्फोलोजिकली क्लासिफिकेसनमा चाहिँ हामी गयौँ हजुर। अनि त्यसपछि कस्तो भयो भने अरू अझ डर लाग्ने कुरोमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ एटियोलोजिकली क्लासिफिकेसनमा जानुपर्ने हुन्छ। जस्तो एक नम्बरमा चाहिँ हामी आइरन डेफिसियन्सी एनिमिया भन्छौँ। यो एउटा शरीरमा आइरनको कमीले गर्दा देखिने प्रमुख एनिमिया हो। प्रमुख एनिमिया भनेको चाहिँ आइरन डेफिसियन्सी एनिमिया नै हो। प्रायः जस्तो यो गर्भवती र किशोरीहरूमा बढी देखा पर्छन्। पहिला पनि भनिसकेपछि चाहिँ ब्रेस्ट फिडिङ मदर्सलाई सपोज उसको खाना सन्तुलित ब्यालेन्स डाइट छैन भन्दाखेरि चाहिँ अनि मेन्सुरेसनको पिरियड्सहरूमा चाहिँ देखिन्छ। एउटा मेगालोब्लास्टिक एनिमिया छ एटोलोजिकली क्लासिफिकेसन अनुसार, यो भिटामिन B12 र फोलिक एसिडको कमीले देखिन्छ होइन। यो दीर्घ झाडा पखाला र कुपोषणमा देखिने गर्छ यो एनिमिया चाहिँ। तेस्रोमा चाहिँ हामीले अप्लास्टिक एनिमिया राख्ने गर्छौँ, जुन चाहिँ यो रेड बोन म्यारोले नै काम गर्न नसकेर हुने एनिमिया हो। यो चाहिँ यो क्यान्सर, विकिरण, मृगौलाको कार्यमा विफलताको कारणले गर्दा हुने गर्छ अप्लास्टिक एनिमिया। चौथोमा चाहिँ हेमोलाइटिक एनिमिया हामीले राखेका छौँ। यो रेड ब्लड सेल्सलाई चाहिँ नाश गरेर ब्रेकडाउन अफ आरबिसी भन्छौँ हामीले चाहिँ, यसलाई चाहिँ नाश भएर हुने एनिमिया हो। जस्तो कालाजार, जन्डिस होइन, मलेरियामा पनि अलिकति त्यस्तो चाहिँ रेड ब्लड सेल्सलाई चाहिँ त्यो नाश गर्छन् भन्दा ब्रेकडाउन गर्छ आरबिसीलाई चाहिँ। पाँचौँमा हामी हेमोरेजिक एनिमियालाई राख्ने गर्छौँ। यो शरीरको भित्री वा बाहिरी भागबाट रगत खेर गएर हुने हो, भित्री र बाहिरी भागबाट। बाहिरी भागबाट भने मैले अघि नै भनिसकेँ भन्ने भन्दाखेरि चाहिँ कुनै एक्सिडेन्टल कारणले गर्दाखेरि रक्तहरू चाहिँ त्यस्तो गयो भन्दाखेरि, भित्री कारणले गर्दाखेरि even there is any internal bleeding, त्यहाँ भित्री कुनै कारणले चाहिँ रक्तको चाहिँ स्राव भइरहेछ, ब्लिडिङ भइरहेछ, जस्तो हामीले अल्सरमा हेर्न सक्छौँ, त्यसमा चाहिँ हेर्न सक्छौँ भन्दाखेरि चाहिँ। सेभेनमा चाहिँ हामीले चाहिँ के अरे सिक्समा हामीले पर्निसियस एनिमिया, यो के अरे इन्ट्रिन्सिक फ्याक्टरको कमी भएर एनिमिया हो। अनि थ्यालासेमिया भन्छ भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एनिमिया इम्प्रोपर प्रोडक्सन जुन हेमोग्लोबिनको हुँदैन त्यो कारणले चाहिँ हुन्छ, जसमा चाहिँ के हुन्छ भने डिफेक्टिभ बिटा र अल्फा चेन अफ हेमोग्लोबिनको अल्फा चेन हुन्छ। यो चेनलाई नै डिफेक्ट गर्यो भने थालासेमिया हुने हो। यो पनि एउटा चाहिँ धेरै डर लाग्दो एनिमिया मध्ये पर्छ भन्दाखेरि चाहिँ। अनि लास्टमा मैले चाहिँ के भन्न खोज्छु भन्दाखेरि सिकल सेल एनिमिया होइन, त्यो anemia due to sickling shape of RBC, sickling सेपमा भयो भने चाहिँ सिकल सेल एनिमिया, यो पनि एक प्रकारको चाहिँ डरलाग्दो एनिमियामा नै पर्छ। यसको मोर्टालिटी रेट पनि अलिकति हाई नै हुन्छ भन्दाखेरि।
आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ फिजिसियन डाक्टर दिलीप कुशवाहा सर हुनुहुन्छ र अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
रेडियो सान्भी 96.4।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा। ए दाइ, कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुस् न, गाह्रो भो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org। Phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
हे भगवान, दर्द से बुझाता मूड़ी फाट जाई।
ए भाइ, कब से मुड़ी दुखाता?
3 दिन हो गईल, आ बुखार भी टूटे के नामे नहीं खेलेत।
आ खोकिया हो?
खोखिया तो 3-4 दिन से बा।
सुन, डेराए के कौनो बात नहीं खे। कोरोना वायरस संबंधी कौनो भी लक्षण देखला पर चाहे शंका लागला पर चिकित्सक लोग से निशुल्क रूप में परामर्श ले सकल जाता। निशुल्क परामर्श खातिर टोल फ्री नंबर भी बाटे। इ नंबर में फोन कैला पर एको पैसा ना लागेला। निशुल्क परामर्श खातिर 1660 51 52 003 औरी 9801573330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। सानो पाइला कोभिड हटलाइन। कोरोना भाइरस के कौनो लक्षण देखला पर वा शंका लागला पर निशुल्क रूप में फोन करी और निशुल्क परामर्श पाई। निशुल्क परामर्श खातिर 1660 51 52 003 औरी 9801573330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी।
दशहरा के शुभ उपलक्ष्य में हमनी के श्रोता, विज्ञापनदाता आ शुभचिंतक सब में उत्तरोत्तर प्रगति आ सुख समृद्धि के कामना करत हार्दिक मंगलमय शुभकामना। रेडियो सान्भी 96.4 मेगाहर्ज परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभ उपलक्ष्यमा हाम्रा विद्यार्थी, अभिभावक, शिक्षक शिक्षिका तथा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
सन्नी कुमार दुबे, संस्थापक अध्यक्ष तथा प्रधानाध्यापक एवं सम्पूर्ण डेसिमल कलेज परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
पर्सा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय हरिनारायण रौनियार। नेपालीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण हाम्रा श्रोता, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। रेडियो सान्भी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
पीसी इन्फ्राटेक सम्पूर्ण परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपाल इन्डो हस्पिटल सम्पूर्ण परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष हरिन्द्र यादव तथा नेपाल बिहार रेडियो श्रोता संघ सम्पूर्ण परिवार।
विजयादशमीको सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना। साथै अमेरिका जाने सुवर्ण अवसरबारे सूचना। इडिबी 2022 वीरगञ्जमै सबैभन्दा धेरै इडिबी पर्ने ठाउँ सजल डिजिटल स्टुडियोमा इडिबी 2022 का लागि धमाधम फारम भरिँदैछ। इडिबी भर्दा अनिवार्य पासवर्ड चाहिन्छ। विस्तृत जानकारीका लागि सजल डिजिटल स्टुडियो, बिर्ता, गणेशमान चोक, फोन नम्बर 9802904800।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
पप्पु कन्स्ट्रक्सन समस्त परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सखुवा पर्सौनी गाउँपालिका अध्यक्ष प्रदीप जयसवाल।
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने,
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
Radio Saanvi 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आउनुहोस् पुनः हामी यो विश्रामपछि डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ पुनः यो विश्रामपछि।
हजुर, धन्यवाद।
डाक्टर साहब, जस्तै हामी एनिमियाको कुरा गर्दै थियौँ, रक्त अल्पताको कुराकानी गरिरहेका थियौँ। कहिलेकाहीँ चाहिँ यो देख्न पाइन्छ डाक्टर साहब, कहिलेकाहीँ गर्भवती महिला गर्भ रहेको बेलामा चाहिँ माटो खाने पनि देखिन्छ। यो चाहिँ रगतकै कमी भएर उहाँहरूले चाहिँ माटो खाने मन लाग्ने हुन्छ?
अघि नै भनेअनुसार हजुर, जुन चाहिँ कुन बेला हो भन्दाखेरि चाहिँ यसको एउटा कज चाहिँ हामीले भन्ने गरेका छौँ भन्दाखेरि चाहिँ प्रायः जस्तो एनिमियाको कारणले चाहिँ त्यो माटो भनेको चाहिँ पुरै माटो चाहिँ होइन कि, अब जुन चाहिँ माटो जुन अलिकति चाहिँ सुगन्धमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको चाहिँ स्मेल आउने हुन्छ। जस्तो खाना पकाउँदाखेरि जुन चुलोको पहिला उपयोग हुन्थ्यो नि, अनि चुलोको माटोमा चाहिँ त्यस्तो स्मेलहरू अलिक पाकेको माटो जस्तो त्यस्तो भयो भने त्यो चाहिँ महिलाहरू खान धेरै रुचाउँथ्यो भन्दाखेरि चाहिँ, अनि हामीले चाहिँ सजिलोसँग उसले चाहिँ पहिला डायग्नोसिस गर्थ्यौँ भन्दाखेरि पक्का यसलाई चाहिँ रगतको कमी छ, त्यसैले चाहिँ माटो खान्छ होला भन्दाखेरि मैले चाहिँ कुनै पनि उसमा लिट्रेचरमा चाहिँ अलिकति भेटाएको छैन माटोले गर्दाखेरि चाहिँ। मेबी कजेस हुनसक्छ हजुर। यसको लागि चाहिँ माटो खान्छ भन्दाखेरि उसको चाहिँ केही न केही उसमा चाहिँ डिफिसियन्सी त छ, जुन कारणले चाहिँ त्यो माटो खाने चाहिँ त्यस्तो कुरो चाहिँ आउँछ होला।
डाक्टर साहब, थोरै कुरा हामी यो एनिमिया भएको बेलामा चाहिँ कस्तो खाने कुराहरू खानुपर्ने हुन्छ?
ए हजुर, एनिमिया भएको बेलामा चाहिँ हामीले चाहिँ ब्यालेन्स डाइट भन्छ नि, पुरा ब्यालेन्स डाइट खानुपर्छ भन्दाखेरि चाहिँ ब्यालेन्स डाइटबाट चाहिँ हामीले चाहिँ एभ्रिथिङ पाउँछ, सबै थोक पाउँछ भन्दाखेरि। तर एनिमिया भएको बेला अनि एनिमिया चाहिँ भइसकेको छ, अब एनिमियाबाट बाँच्नको लागि सपोज हामीलाई एनिमिया नहोस् या एनिमिया भइसकेको छ भने त्यसको लागि पनि मैले चाहिँ के भनेको छु भन्दाखेरि चाहिँ प्रायः हाम्रो चाहिँ उसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हरियो सागपात अलिकति बढी खाने, जस्तो प्रायः जस्तो पालुङ्गोमा चाहिँ आइरनको मात्रा अलिकति बढी पाउँछ। पालुङ्गोको सागहरू चाहिँ अरू सागहरू पनि खान सकिन्छ जसमा भिटामिन्सहरू चाहिँ अलिकति बढी पाउँछ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ हरियो सागपात मा चाहिँ अलिकति खाना यसमा चाहिँ अलिकति राम्रो हुन्छ। बिन्स चाहिँ खाना एकदम उसमा एनिमियामा चाहिँ हामीले चाहिँ सल्लाह दिन्छौँ। जस्तो चाहिँ बिउ, जस्तो गेडागुडी भनिन्छ नि हजुर, गेडागुडीको चाहिँ त्यो तरकारीहरूमा मिसाएको हुन्छ सबै बिन्सहरूको बिउहरू पनि, अरू के के छ भने प्रोटिनको मात्रा बढी पाउँछ। त्यो कारणले पनि चाहिँ हामीले चाहिँ बिन्सहरू चाहिँ अलिकति बढी खान हुन्छ। रातो मासुमा चाहिँ अलिकति आइरन र प्रोटिन अलिकति पाइन्छ भन्दाखेरि चाहिँ त्यो कारणले चाहिँ रातो मासु पनि खानको लागि चाहिँ हामीले सल्लाह दिन्छौँ। अनि त्यसपछि चाहिँ जनावरहरूका चाहिँ जस्तो रातो मासु खाने मान्छेहरू चाहिँ रातो मासुमा चाहिँ त्यो जसको कलेजो हुन्छ नि, त्यो खसीको अलिकति त्यस्तो त्यो कलेजोमा पनि अलिकति चाहिँ के अरे एनिमियाबाट बच्न कलेजो खाँदा पनि एनिमियाबाट बच्न सकिन्छ भन्दाखेरि खानामा चाहिँ हामीले चाहिँ एउटा ब्यालेन्स चाहिँ भइसक्यो, त्यो कारणले चाहिँ त्यो पनि एउटा हो। फलफुल पनि हामीले सल्लाह दिन्छौँ। फलफुलमा प्रायः जस्तो एउटा पाम आउँछ हजुर, जसलाई चाहिँ खजुर भनिन्छ, त्यो पनि एनिमियामा खाँदाखेरि चाहिँ रक्त बढाउने चाहिँ धेरै मद्दत गर्छ त्यो उसमा चाहिँ। अनि त्यसपछि अनारहरू खाँदाखेरि चाहिँ अलिकति रक्त बढाउने चाहिँ त अनारहरू खान चाहिँ सल्लाह दिइन्छ। त्यस्तै कारणले चाहिँ अरू पनि उसमा फलमूलहरू चाहिँ खाँदाले चाहिँ त्यो अलिकति भिटामिन्स पनि अलिकति पूर्ति हुन्छ र रक्त पनि बढाउनेमा चाहिँ मद्दत गर्छ।
डाक्टर साहब, कहिलेकाहीँ चाहिँ यो पनि हेर्ने गरिन्छ, आइरनको चाहिँ सप्लिमेन्ट जो रक्तवर्धक जुन ट्याब्लेटहरू हुन्छन्, कहिलेकाहीँ चाहिँ यतिकै तागतको लागि पनि खाने गरिन्छ, यो कतिको राम्रो कुरा हो?
यसमा कस्तो छ भन्दाखेरि इभन हेमोग्लोबिनको मात्रा चाहिँ हेर्नुपर्ने हुन्छ होइन सर। हेमोग्लोबिनको मात्रामा चाहिँ सपोज अब चाहिँ नर्मल रेन्जमा हेमोग्लोबिन छ भन्दाखेरि उसमा चाहिँ आइरन क्याप्सुल्सहरू, आइरन सिरपहरू चाहिँ खान चाहिँ त्यति जरुरी चाहिँ छैन। त्यो उसमा चाहिँ त्यो तपाईँको ब्यालेन्स डाइटले, हरियो सागसब्जीले जुन चाहिँ हामीले अघि चाहिँ डिस्क्राइब गऱ्यौँ, हामीले चाहिँ आफूमा चाहिँ गऱ्यौँ, सेयर गऱ्यौँ, त्यो कारणले चाहिँ आफै बन्छ भन्दाखेरि मलाई लाग्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ धेरै उपयोगी पनि हुँदैन। अनि प्रायः जस्तो चाहिँ रक्त बन्नमा चाहिँ के मद्दत त गर्छ, तर प्रायः जस्तो सपोज भनौँ न त अब हामीले चाहिँ मेल्समा 13 देखि 18 सम्म चाहिँ हाम्रो के अरे हेमोग्लोबिनको मात्रा छ। प्रायः जस्तो मान्छेमा चाहिँ सपोज 18 भन्दा बढी गयो भने, सपोज उसको हेमोग्लोबिन चाहिँ 18 छ, उसले चाहिँ कुनै पनि ड्रग्सहरू लिइरहेछ भन्दाखेरि चाहिँ इभन क्याप्सुल सिरपमा चाहिँ आइरनको चाहिँ त्यसको लागि चाहिँ मोर देन 18 भयो भने चाहिँ अब त्यो हेमोग्लोबिनको मात्रा त बढ्यो। हेमोग्लोबिनको मात्रा बढ्नाले चाहिँ पोलिसाइथेमिया भन्छ क्या त्यसलाई चाहिँ। पोलिसाइथेमिया भयो भने अब रक्तको मात्रा बढ्दाखेरि चाहिँ उसलाई चाहिँ अर्को कारणहरू चाहिँ आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ नर्मल हेमोग्लोबिन नर्मल रेन्जमा छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले चाहिँ आइरन लिनु जरुरी छैन भनेर चाहिँ हामीले सल्लाह दिन्छौँ।
डाक्टर साहब, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर, अन्तमा चाहिँ सान्वी सुनिराख्नु भएको श्रोताहरूलाई चाहिँ मैले चाहिँ हजुरहरू पनि निरोगी बस्नुहोस्, ब्यालेन्स डाइटहरू खानुहोस्, हरियो सागपात फलफुलहरू बढी खानुहोस्। एनिमियाबाट बच्नको लागि चाहिँ होइन, कुनै पनि यस्तो जटिलता आयो भने चिकित्सकसँग परामर्श लिनुहोस् अनि सधैँ स्वस्थ र राम्रो बन्नुहोस्। र अन्तमा चाहिँ विजयादशमी, दीपावली र छठको शुभकामना सबैजना रेडियो सान्वी परिवारलाई पनि, हाम्रो अनिशकान्तज्यूलाई पनि र अरू सबै श्रोताहरूलाई पनि।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ फिजिसियन डाक्टर दिलीप कुशवाहा सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सिनुसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।